ल म चाहिँ फाइनली यहाँ ट्रेन चढ्ने ठाउँतिर लाग्दैछु। सबैजना यहाँ ट्रेन चढ्नुको लागि सबैजना पस्दैछ भित्रतिर, म पनि पस्दैछु। ल अब चाहिँ म यहाँबाट चाहिँ ठक्क माथि चढ्ने ठाउँमा पुग्नेछु यो लिफ्टबाट चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ अत्यन्तै बढी मात्रामा। यो चाहिँ ट्रेन आइसकेको छ, तर योबाट चाहिँ जाने होइन, म चाहिँ अर्कोपट्टिबाट जाने हो, पल्लोपट्टिबाट। ल यो साइडबाट चाहिँ मान्छेहरू सबैजना पसिसकेको छ भित्र। म चाहिँ यतापट्टिबाट ट्रेन अझै मैले चाहिँ वेट गर्नुपर्ने हुन्छ यहाँनिर। ल यतातिर चाहिँ सबजना यहाँ ट्रेनको प्रतीक्षामा छु।
Perhatian, untuk keselamatan anda, sila berdiri di belakang garisan kuning. Anda dilarang memasuki kawasan trek. Untuk bantuan, sila hubungi pegawai kami. Terima kasih. Attention, for safety, please stand behind the yellow line. Do not enter the track area. Should you need assistance, please contact our customer service officer.
ल हाम्रो पनि train आइसकेको छ, अब यहाँबाट चढ्नुपर्ने हुन्छ।
Thank you.
Perhatian kepada semua penumpang, khususnya golongan OKU. Sila rujuk kepada polis bantuan atau pegawai stesen sekiranya memerlukan sebarang bantuan ketika berada di stesen. Sekian, terima kasih.
तर रातिको समयमा चाहिँ ट्रेनबाट देखिने, अगाडिको भागबाट देखिने दृश्यहरू चाहिँ एकदमै मधुरो देख्न सक्नुहुन्छ तपाईँहरूले।
Stesen berikutnya, KL Sentral Red One. Stesen sambungan ke MRT Laluan Kajang, Laluan Monorail KL, KTM dan ERL. Next station, KL Sentral Red One. Connecting station to MRT Kajang Line, KL Monorail Line, KTM and ERL. Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas dan orang kurang upaya. Terima kasih. Please offer your seat to pregnant women, senior citizens and disabled persons. Thank you. Bank Rakyat Bangsar. Next station, Bank Rakyat Bangsar.
Excuse me. Thank you. ल finally म चाहिँ बङसारमा आइसकेको छु। अब म चाहिँ यहाँबाट आफ्नो रुमतिर लाग्दैछु। यो झर्दै गरेको मान्छेहरू चाहिँ सबै अहिले ट्रेनबाट सँगै उत्रेको टोलीहरू हो। यतातिर चाहिँ ट्रेन चढेर जानुको लागि मान्छे आउँदैछ सबजना। ल म चाहिँ यहाँबाट अब यो ट्रेन स्टेसनबाट निस्किँदैछु। एकदम सुनसान भइसक्यो यो ठाउँमा चाहिँ।
अब म चाहिँ फाइनल्ली बाहिर निस्किसकेको छु। अब भने म रोडतिर लाग्दैछु, रोडपट्टिबाट। ल बाटोहरू चाहिँ एकदमै खाली खाली देख्न सक्नुहुन्छ है तपाईँहरूले। रातको समय भएकोले गर्दाखेरि चाहिँ बाटोहरू सबै एकदमै खाली छ है। एका दुई मात्रै मान्छेहरू हिँड्दैछ अहिले बाटोमा, लगभग लगभग खाली जस्तै छ बाटोहरू चाहिँ। म चाहिँ ट्रेन स्टेसनबाट उत्रेर पनि के के को नजिक आइसकेको छु। अब हल्कामा के केमा पस्छु अनि के केमा एकछिन पसेर त्यहाँबाट पनि केही सामान लिएर म निस्किने छु है साथीहरू। यतातिरको चहल पहल चाहिँ एकदम सुनसान छ है, किनभने यतातिर चाहिँ अब खासै त्यति धेरै मान्छेको आवत जावत त्यसो चहल पहल हुने ठाउँ होइन नि त। त्यही भएकोले गर्दाखेरि एकदम सुनसान छ है यहाँनिर यतातिर चाहिँ। ल म चाहिँ के के मार्केटमा आइसकेको छु। ठक्क यो पसलभित्र पसेर सामान लिन्छु अनि निस्केर जानेछु यहाँबाट। ल मैले चाहिँ यहाँबाट सामान पनि लिइसकेको छु। ल अब चाहिँ म यहाँबाट आजको भिडियो यहीँ इन्डिङ गर्छु, किनभने अब बाटोतिर चाहिँ अब लाइट हुँदैन, त्यही भएर आजको भिडियो चाहिँ म यतै यहीँ इन्डिङ गर्दैछु। भिडियोहरू चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, हजुरहरूले कमेन्ट मार्फत बताइदिनु होला भन्दै आजको भिडियोबाट म चाहिँ छुट्टिन चाहन्छु। अनि हजुरहरूको समय चाहिँ एकदमै शुभ बितोस्। हस् त, धन्यवाद।